यतिखेर चाहिँ लिएर यहाँ चाहिँ चढाउनु है, यसरी यहाँका भोग दिने। अब सबै सरसामानहरूले सबैले पुग्ने गरेर त्यसरी चाहिँ त्यो चढाउनु। हेलो एभ्रिवान, दर्शन अनि नमस्ते। I hope सबैजना पक्कै पनि आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन नै छु है। यतिखेर म ठ्याक्कै हाम्रो गाउँको दुर्गा भवानी मन्दिर परिसर नजिकै छु। बडा दशैंको समयमा यस दुर्गा मन्दिरमा नित्य पूजासँगै यतिखेर आज नवमीको दिन यसमा चाहिँ पञ्चबलीले भोग दिने चलन छ। सोही अनुसार यहाँका मन्दिर व्यवस्थापन समितिले त्यही अनुसार तयारी गर्दैछ। त्यसै गरी यहाँ तल तपाईँहरू चाहिँ देख्न सक्नुहुनेछ गाउँको निमको है पञ्चल पनि आइपुग्नु भएको छ यहाँनिर। ठ्याक्क मैले यहीँ आफ्नै दुर्गा भवानी मन्दिर परिसर नजिकैबाट चाहिँ आजको भिडियो स्टार्ट गर्दैछु। घटस्थापनाको दिन यस मन्दिरमा घडा स्थापना गरेसँगै नियमित रूपमा आज नवमीको दिनसम्म बिहान बेलुकी है नित्य पूजा हुने गर्छ। त्यो भिडियो मैले अघिल्ला वर्षहरूमा बनाएर राखिसकेको कारणले गर्दा यो वर्ष त्यो कुराहरूलाई मैले समावेश गर्न सकिनँ मेरो व्यस्तताको कारणले गर्दा। त्यसैले आजको बिहानको नित्यकर्म पूजापाठ यहाँ सकिसकेपछि यस मन्दिरमा एउटा समाजले निमको एउटा पञ्चल हाल्ने चलन हुन्छ। सोही अनुसार त्यहाँनिर तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा निमको चाहिँ पञ्चल यहाँनिर आइसके। त्यहाँ गएर पूर्व तयारीका कुराहरू पनि मैले आफ्नो व्यस्तताका कारणले गर्दा तपाईँहरूको माझमा देखाउन सकिनँ। अघिल्लो वर्षमा पनि मैले भिडियो बनाएर चाहिँ राखेको छु, तपाईँले त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुनेछ है। व्यवस्थापन समितिका साथीहरू त्यहाँ तयारी गर्दै हुनुहुन्छ। निमको पञ्चल यहाँ मन्दिर परिसर नजिकै आइसकेको छ भने गाउँबाट पनि अन्य अब विभिन्न व्यक्तिहरूले चाहिँ अब भाकल गरेर त्यसैपछि पञ्चल लिएर आउने हुनुहुन्छ। यो वर्ष सम्भवतः दुई तिनवटा चाहिँ पञ्चलहरू छ निमकोसँग, त्यता माथितिरबाट पनि ल्याउँदै हुनुहुन्छ भने यतातिर हाम्रो समाजको एकदम नमस्कार, समाजको चाहिँ पञ्चल चाहिँ यहाँनिर आइसकेको छ। तपाईँहरूलाई म चाहिँ देखाउँछु ल। तपाईँहरूले ट्याक्क त्यतातिर लिएर आउनुभएको छ है। मेन पुजारीले दियो समात्नु भएको रहेछ यहाँनिर। त्यसै गरी नानी कन्या नानीहरूले ट्याक्क यसरी चाहिँ यो कलश समातेर चाहिँ आउनुभएको छ यहाँनिर। अनि कन्या युवाहरूले ट्याक्क तोरण त्यहाँ बाँध्नको लागि चाहिँ त्यसरी भ्याइएन एकदम।
भिडियो हो यार। ल खसी कुखुराहरू परेवाहरू पञ्चल। त्यसै गरी त्यहाँनिर त्यहाँ लगेका सामग्रीहरू मैले तपाईँहरूले चाहिँ देखाइसकेँ है, त्यो रह्यो। त्यसै गरी पञ्चबलीमा काँक्राहरू है, परेवा, कुखुरा, अनि त्यसैपछि एउटा चाहिँ यहाँनिर बोका र एउटा राँगाले चाहिँ दिने चलन छ। यसरी चाहिँ पाँचवटा हुन्छ। ल यो चाहिँ रह्यो निमको पञ्चल। अनि त्यसै गरी माथितिर गाउँबाट पनि लिएर आउँदै हुनुहुन्छ, म तपाईँहरूले त्यो पनि देखाउँछु है त। निमको पञ्चल चाहिँ लगभग लगभग हाम्रो मन्दिर परिसर आइसकेको छ भने बाँकी अन्य गाउँका त्यो आउँदै हुनुहुन्छ। म तपाईँहरूलाई चाहिँ देखाउँदैछु, पुरै देखाउनेछु त्यो कस्तो हुन्छ, त्यस्तै हो। ल गाउँबाट दर्शकहरू पनि लगभग लगभग आइसक्नु भएको छ तयारीका साथ है, आउनेहरू पनि टक्कै सक्नु भएको छ। ए गगन बाबु आयो। ल ट्याक्क गाउँबाट फेरि आउने भक्तजनहरूको उपस्थिति व्यापक छ। ल सबैले कुखुरा चाहिँ लिएर आउनु भएको छ यहाँको दुर्गा माईको लागि। ल साथीहरू, यतिखेर गाउँबाट आउने पञ्चल ठ्याक्क यहाँ हाम्रो कर्मेलाको बजारमा है आइपुगेछ। म तपाईँहरूलाई एकछिन पनि त्यो पनि देखाउँछु ल, के कसरी कति आउनु भएको छ हेर्दै गर्नुहोस् ल। ल यो माथितिरबाट है पञ्चल लिएर आउँदै गरेको टिम हो यो, हाम्रो कर्मेलाको गाउँमा प्रवेश गरिसकेको छ। यहाँ यतिखेर दुईवटा समूहले ठ्याक्क लिएर आउँदै हुनुहुन्छ। र यतिखेर चाहिँ ए साथी ल हेर्नुहोस् है नाचो पञ्चलबाट ट्याक्क थोडा ढिला भएको भएर अलिक फास्ट फास्ट जाँदै हुनुहुन्छ। ल है बलिको लागि निमको चाहिँ ट्याक्क मन्दिर नजिक नजिक आइपुग्यो है। ल हजुर, एकैचोटि सुरुमा चाहिँ निमको प्रवेश गराइसकेपछि मन्दिर परिसर घुमाइन्छ। ल फिताहरू ठिक छ नि होइन?
ल ह्याप्पी दसैँ। ल
ल साथीहरू, यो समयमा बिचबाट म तपाईँहरूलाई अघि अलि हतार भएको कारणले गर्दा केही कुराहरू भन्न छुट्याएँ है। यतिखेर ट्याक्क नेपालीहरूको महान चाड विजयादशमीको होइन पावन अवसरमा है जसले भिडियो हेर्नु भएको छ, विदेशमा रहनुहुने नेपाली तथा स्वदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा चाहिँ सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै दुर्गा माताले तपाईँहरूको सदैव रक्षा गरून्, मनोकामना पुरा गरिदिउन् भन्दै म तपाईँ सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अघि हल्का हतार हतार भएको कारणले गर्दा मैले त्यो शुभकामना दिन सकेन। म बिचमा तपाईँ सम्पूर्णलाई चाहिँ शुभकामना। ल है त साथीहरू, टक्क निमको मन्दिर परिसर नजिकै आइपुगेको छ। अब यो प्रवेश गर्नेछ। दर्शकहरूको उपस्थिति, भक्तजनहरूको उपस्थिति उल्लासमय छ साथीहरू। यतिखेर गाउँबाट आउने पञ्चल पनि लगभग मन्दिर परिसर नजिकै आइसकेको छ है साथीहरू। पछाडि हिँड तिमीहरू मिलाएर अप्ठ्यारो भयो। ल यहाँनिर छ तल्लै अगाडि मन्दिर, लगभग मन्दिर परिसर नजिक नजिक आइसकेको छ। माथि गाउँतिरबाट आउने पञ्चल पनि। ल यसरी चाहिँ नाचगान सहित नौमती पञ्चेबाजाका साथ यसरी पञ्चललाई मन्दिर प्रवेश गराइनेछ।
ट्याक्क कुखुराहरू फुलबारीका साथ उपस्थित चाहिँ हुनुभएको छ। ल ल ल साथीहरू ट्याक्क प्रवेश गर्यो है त। ल अब यतिखेर नङ्ग्रा हान्दै हुनुहुन्छ उहाँहरूले। ल है आयो। ल मन्दिर परिसर घुमाउँदै हुनुहुन्छ। म तपाईँहरूलाई पछि देखाउने छु यो पख्नु एकछिन। मन्दिर परिक्रमा गराउँदै हुनुहुन्छ है। ल यता निमको चञ्चलले यतिखेर ट्याक्क भवानी मन्दिर, यसमा नवदुर्गाको मूर्ति छ र के त छ भने यो हाम्रो चाहिँ कोटघर। यसमा चाहिँ परापूर्वकालदेखि प्रयोग भएका गाउँमा प्रयोग गरिएका विभिन्न हात हतियारहरू चाहिँ यसमा चाहिँ राखिएको छ। विशेष गरेर बलि भनेर हामी चाहिँ यहाँको हात हतियारहरूलाई सरसामानहरूलाई चाहिँ दिने गर्छौँ। म तपाईँहरूलाई त्यो पनि देखाउने छु। स्थिति आउनु। ल मौलोमा चाहिँ भक्तजनहरूले लगाएर आएका फुलमालाहरू यतिखेर चढाउँदै हुनुहुन्छ।
घरभित्र रहेका परापूर्वकालमा यहाँका चाहिँ मगर समुदायहरूले टक्क प्रयोग गर्नुभएको यसरी लिएको दियो बाती यहाँ चढाउँदै हुनुहुन्छ नानीहरूले। यी भनेका हाम्रा पुराना हात हतियारहरू हुन्। मानव सभ्यताको विकास भएसँगै प्रयोग भएका विभिन्न हात हतियारहरू। यो वर्षको पुजारी हुनुहुन्छ उहाँ। र स्थापना गर्दा सँगै राखिएको जमरा यो हाम्रो कोटघरभित्र टक्क यहाँ रहेका यी पुराना हात हतियारहरू सरसामानहरू चाहिँ रहेको छ। हामी यसैले नै भोग दिने गर्छौँ। यो त रह्यो हाम्रो यो कोटघरभित्र भएका सरसामानहरू भने अब हाम्रो दुर्गा मन्दिरभित्र रहेका सामानहरू पनि यहाँ मूर्ति छ। टक्क यसरी मूर्तिहरू यसरी नवदुर्गाको मूर्ति हुन्छ। यसरी नै निरन्तर घटस्थापनादेखि आज नवमीको दिनसम्म यसरी चाहिँ बिहान बेलुकी यसरी नित्य पूजापाठ हुने गर्छ। यहाँनिर विभिन्न भक्तजनहरू आएर चाहिँ यसरी चाहिँ गर्नुहुन्छ है। अनि ट्याक्क यो अनि यहाँनिर हाम्रो आर्थिक सङ्कलन अभियान हामीहरूले सञ्चालन गरेका थियौँ है। त्यही क्रममा सहयोगदाताहरूले सहयोग गर्नुभएका सहयोगदाताहरूको नाम लिस्टहरू हामी यसरी चाहिँ यहाँ चाहिँ राखेको छौँ मन्दिरमा। यसरी बलि दिनको लागि चाहिँ अब रेडी अवस्था हुनुहुन्छ। बलि दिनको लागि ल्याइएका कुखुरा, परेवा है, राँगाहरू पञ्चबलि भोग दिने चलन छ यहाँनिर। यसरी चाहिँ ल्याएको तोरण अब बाँध्ने काम हुन्छ यहाँ। यो दुर्गा मन्दिर प्लस हाम्रो यो कोट घरमा यसरी अब चाहिँ बाँधिन्छ यो तोरण। हाम्रो फुलपातीको दिन यसरी चाहिँ लिएर चाहिँ बाँधिएको थियो। त्यस पछाडि फुलपाती भित्राउने कार्यक्रममा अनि त्यसपछि आज चाहिँ पञ्चलको टाइममा चाहिँ लिएर आएको त्यो चाहिँ बाँध्दै हुनुहुन्छ।
यो बाँधिसकेपछि
पञ्चबलीको लागि चाहिँ ल्याइएको अब चाहिँ त्यसलाई ल पहिलो बलि है, ल पहिलो बलि चाहिँ भइसक्यो। अब बाँकी अन्य तिनीहरूको
टिका लिएर आउनुहोस्, टिका पल्टाउने हो कि जल चढाउनु टिका।
ल त्यसै गरी बाँकी क्रमिक रूपमा अन्य चिजहरूले पनि यहाँ चाहिँ बलि दिने काम रहन्छ। त्यहाँ पुजारी तयारी अवस्था हुनुहुन्छ है त। यसको ट्याक्क लगेर उहाँ चाहिँ त्यहाँ भएका खुडाहरूलाई अब त्यो भोग दिनको लागि यतातिर तयारी गर्दै हुनुहुन्छ। यसरी ट्याक्क यसरी चाहिँ लिएर यहाँ चाहिँ चढाउनु है, यसरी यहाँका भोग दिने। अब सबै सरसामानहरूले सबैले पुग्ने गरेर त्यसरी चाहिँ त्यो चढाउनु पर्ने हुन्छ। र पुराना हातहतियारहरू सबैले यसरी चाहिँ भोग दिन्छ। ल पञ्चबलीले सब
कोट घरमा निमको पञ्चबलीको काम सकिएको छ। अब अन्य पञ्चलहरूको पालो आएको छ है त।
उताबाट उता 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 पञ्चबलीले है भोग दिने काम लगभग लगभग यहाँ सकिसकेको छ। बाँकी बाहिरबाट गाउँबाट आउनुभएका भक्तजनहरूले यसरी यहाँनिर लाइनमा चाहिँ बस्नु भएको छ। उहाँहरूले चाहिँ दुर्गा माईका लागि भनेर भाकल गरेर यसरी चाहिँ कुखुराहरू चाहिँ लिएर आउनु भएको छ। कसैले भाले कसैले पोठीहरू लिएर चाहिँ आउनुहुन्छ। त्यो निरन्तर रूपमा यहाँ चलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ है। यहाँनिर परेवा बोकाले भोग दियो र त्यसरी चाहिँ टक्क त्यसलाई लाँदै हुनुहुन्छ दिएको। ल साथीहरू सकियो है, यतिखेर लगभग बलि दिने कामहरू लगभग सकिसकेको छ।
स्टुडियो साथीहरू, अब केही समय मन्दिर परिसरभित्र नाचगानको कार्यक्रम रहनेछ। अवश्य म त्यो तपाईँहरूलाई देखाउने नै छु। यो दुर्गा मन्दिरभित्र रहेको देवीको मूर्ति साथै मन्दिर व्यवस्थापनको लागि आर्थिक सहयोग गर्ने सहयोगदाताहरूको नाम पनि शिलालेखमा रहेको छ।
अब यहाँ चाहिँ नाचगानको कार्यक्रम रहन्छ। म उहाँहरूले चाहिँ बजाउनु भएको एकताल मिठो है यहाँको चाहिँ लुमती पञ्चे बाजाले बजाएको एक ताल र उहाँहरूले चाहिँ यहाँ उपस्थित हुनुभएका भक्तजनहरूको नाच तपाईँहरूले चाहिँ देखाउँछु है। नाच हामी त ल अब नाच हेर्नुहोस् है साथीहरू, नाच्दिउँ त। ल नाच हेर्नुहोस् है अब तारा खोलाको।
मन्दिरमा र कोट घरमा है, दुर्गा मन्दिरमा पूजापाठ सकियो। त्यसपछि कोट घरमा बलि दिने पञ्चबलिले बलि दिने कार्यक्रम नि लगभग सकिसकेको छ। अब धेरै टाढा टाढाबाट आउनु भएको छ यहाँ भक्तजनहरू, दर्शक महानुभावहरू। अब उहाँहरू घर फर्कनु पर्ने हुन्छ है। म पनि अब मन्दिरबाट बाहिर निस्किसकेको छु। बाहिरको माहौल चाहिँ यस्तो तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ। र त्यो सकिसकेपछि दर्शकहरू अब घरतिर लाग्दै हुनुहुन्छ बिस्तारै बिस्तारै। केही साथीहरू यहाँ नाचगानमा पक्कै पनि जुट्नुहुन्छ होला है। यस्तो रह्यो। बलि दिने काम सकिएपछि अब केही समय यहाँ नाचगानको काम हुन्छ। थोडा कतिपय जानुहुन्छ, कतिपय केही समय यहाँ नाचगान गर्नुहुन्छ। तपाईँहरूलाई त्यो एकछिन म देखाएँ। ल साथीहरू, मन्दिर परिसरबाट म बाहिर निस्केँ है त। पूजा सकियो, बलि दिने काम, अब थोडा नाचगानको कामहरू मात्रै बाँकी छ। कस्तो रह्यो आजको भिडियो कमेन्ट गर्नुहोला। हाम्रो गाउँमा दशैंको विशेष अवसरमा दुर्गा भवानी मन्दिरमा नित्यकर्म पूजापाठ भइसकेपछि कोट घरमा रहेका हात हतियारहरूलाई बलि दिने चलन छ। सोही अनुसार पञ्चबलि काम सकिएपछि म अब निस्केँ, घरतिर जानुपर्ने हुन्छ। सबै साथीहरू घरतिर जाँदैछन्। कस्तो रह्यो भिडियो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। र साथीहरू त्यहाँ हुनुहुन्छ, ट्याक्क राम्रो लागेमा एक लाइक अवश्य गरिदिनुहोस् है। साथै मेरो च्यानलमा तपाईँ आज नयाँ हुनुहुन्छ र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न छुट्नु भएको छ भने यता हेरौँ ल, सब्सक्राइब गरेर युट्युब फ्यामिली मेम्बर बनिदिनु होला भन्दै पुनः अर्को भिडियोमा हाम्रो भेट हुनेछ। बिदा हुन्छ, बाई।